नमस्कार। आर्थिक विश्लेषण र बहसको साझा मञ्च अर्थदृष्टिमा स्वागत छ। म सबिना राउत। नेपालको पुँजी बजार यति बेला गम्भीर विरोधाभास र चरम निराशाको भुमरीमा फसेको छ। बालेन शाह नेतृत्वको सरकार बनेपछि ओह्रालो लागेको सेयर बजार अझै थामिने छाटकाट देखिँदैन। यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने बजेट मार्फत पुँजीगत लाभ कर बढाएर थलिएको सेयर बजारमा उल्टै नुनचुक छर्किने काम गरेका छन्। देशको पर्यटन उद्योग र व्यापार पूर्ण रूपमा ठप्प भइरहेका बेला सेयर बजार मात्र कसरी अघि बढ्न सक्छ? आपतकालीन उपचार चाहिरहेको बजारलाई दशकपछिको काल्पनिक सपना देखाएर लगानीकर्ताको खर्बौं सम्पत्तिमा डढेलो लगाउने छुट राज्य र नियामक निकायलाई कहिलेसम्म? आजको अङ्कमा किन डुब्यो सेयर बजार भन्ने मुख्य विषयमा केन्द्रित रहेर विशेष चर्चा गर्नेछौँ। यसका साथै प्रधानमन्त्री बालेनको निशानामा अर्थमन्त्री गभर्नरका लागि कसरी पासो बन्यो, राष्ट्र बैंक ऐन प्रधानमन्त्रीको निजी क्षेत्र मैत्रीको नाटक र निक्षेपकर्ता मारमा पर्दा कसरी डुब्दैछ अर्थतन्त्र भन्ने विषयमा पनि विस्तृत विश्लेषण प्रस्तुत गर्नेछौँ।
किन डुब्यो सेयर बजार? नेपालको पुँजी बजार यति बेला एउटा गम्भीर विरोधाभासको भुमरीमा फसेको छ। एकातिर नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनले सन् 2026 सम्मको 10 वर्षे महत्वाकांक्षी मार्गचित्र कोर्दैछ भने अर्कोतिर आम लगानीकर्ताको खरबौंको सम्पत्ति दिन प्रतिदिन स्वाहा भइरहेको छ। बजारको वर्तमान दुरावस्था स्टेज 4 को क्यान्सरसँग तुलना गर्न सकिन्छ, तर सरकार र नियामक निकाय भने तत्काल उपचार गर्नुको सट्टा दीर्घकालीन आश्वासन बाँडेर आफ्नो नीतिगत असफलता ढाकछोप गर्न व्यस्त छन्। चुनावपछि बनेको नयाँ राजनीतिक समीकरण र बालेनको नेतृत्वप्रति आशावादी बनेका लगानीकर्ताको उत्साहले नेप्से परिसूचकलाई 1950 बिन्दुसम्म पुर्याएको थियो, तर त्यो खुसी धेरै टिकेन। छोटो समयमै बजार करिब 352 अङ्कले ओह्रालो लाग्दै 2600 को बिन्दुमा झरेको छ। यस गिरावटले लगानीकर्ताले सेयर बजारमा 5 खर्ब 83 अर्ब रुपैयाँ गुमाएका छन्। यस्तो निराशाजनक अवस्थामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेटले थलिएको बजारलाई राहत दिनुको सट्टा झनै थिच्ने काम गर्यो। नयाँ आर्थिक वर्षको सुरुवातसँगै कार्यान्वयनमा आएको पुँजीगत लाभ करको वृद्धि 5 र 7.5बाट बढाएर 7.5 र 10% पुर्याएकाले लगानीकर्तालाई थप त्रसित र हतोत्साहित बनाएको छ। पर्यटन उद्योग र व्यापार जस्ता वास्तविक क्षेत्र ठप्पा हुँदा त्यसको प्रत्यक्ष असर सेयर बजारमा परेको छ। होटल व्यवसायहरूसँग 60 लाख पर्यटक धान्ने क्षमता हुँदाहुँदै 16 लाख पर्यटक पनि आउन नसक्नुले देशको समग्र आर्थिक संयन्त्र नै असक्षम भएको सङ्केत गर्छ। सेयर बजारको यो गिरावट केवल अङ्कको खेल मात्र नभई राष्ट्रिय आर्थिक सङ्कटको सङ्केत पनि हो। 5 खर्ब 83 अर्बको लगानी र अर्बौंको राजस्व गुम्नु सामान्य विषय होइन। सरकारले सर्वसाधारणसँग जोडिएका क्षेत्रमा लगाइएका करका दरहरू पुनरावलोकन गर्दै तत्काल लगानी मैत्री वातावरण बनाउनुपर्छ। साथै धितोपत्र बोर्डले 10 वर्षपछिको सपना देखाउनु अघि बजारमा व्याप्त इनसाइडर ट्रेडिङ, प्रिमियमको नाममा भएको ठगी र नीतिगत भ्रष्टाचारको तत्काल शल्यक्रिया गर्नु अनिवार्य भइसकेको छ।
अब कुरा गरौँ प्रधानमन्त्री बालेनको निशानामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कसरी परे भन्ने बारे। उद्योग मन्त्री गौरी कुमारी यादवमाथि दबाव बढाएपछि अब प्रधानमन्त्री बालेनको मुख्य निशानामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले परेका छन्। निजी क्षेत्रसँगको भेटमा अर्थमन्त्रीलाई सहभागी नगराउने, उत्तरी नाकाबाट आएका इभी गाडी रोक्न मन्त्रालयलाई सुइकोसम्म नदिई सिधै प्रहरी खटाउने र सचिवालय मार्फत मन्त्रालयका निर्णय नियन्त्रण गर्ने प्रधानमन्त्री बालेन शाहको शैलीले वाग्लेलाई बजेट ल्याउने बेलामै राजीनामाको स्थितिमा पुर्याएको थियो। भन्सार चुक्ता भइसकेका गाडी 2 महिनादेखि रोकेर व्यवसायीलाई मर्कामा पार्ने र अर्थमन्त्रीलाई आफ्नै मन्त्रालयमा निकम्मा बनाउने प्रधानमन्त्रीको यो हस्तक्षेपकारी कार्यशैलीले सरकारभित्रको शक्ति सङ्घर्षलाई कुन मोडमा पुर्याउला?
प्रधानमन्त्री बालेन शाहले शक्तिको कतिसम्म दुरुपयोग गर्छन् भन्ने कुराको एउटा घटना उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीकुमारी यादवमाथि गरिएको दुर्व्यवहार हो, जुन हरकतप्रति सभापति रवि लामिछाने सन्तुष्ट छैनन्। गत असार 28 गते प्रधानमन्त्री बालेनले पार्टी सभापति रवि लामिछानेसँग भेट्दा मन्त्री यादवलाई हटाउने प्रस्तावमा राजसपा सभापति लामिछानेले असहमति प्रकट गरेका थिए। मधेसमा पार्टीको राजनीति कमजोर हुने र सकारात्मक सन्देश नजाने भन्दै लामिछानेले रोकेका कारण मन्त्री यादवको पद तत्कालका लागि जोगिए पनि उद्योग मन्त्रालय अहिले बालेनको सचिवालयको निगरानीमा छ। हाल हरेक मन्त्रालयका निर्णय र फाइल सदर गर्न बालेनको सचिवालयको पूर्व स्वीकृति अनिवार्य गरिएपछि सचिवहरू र मन्त्रीहरू थप रुष्ट बनेका छन्। मन्त्री यादव पछिको मुख्य निशाना अर्थमन्त्री स्वर्णिम वाग्ले बनेको चर्चा छ। सरकार गठन भएदेखि नै प्रधानमन्त्रीको हस्तक्षेप बेहोर्दै आएका वाग्ले बजेट निर्माणकै क्रममा राजीनामा दिने मुडमा पुगेका थिए। हालै नमोबुद्ध स्थित धुलीखेलको रिसोर्टमा लामिछाने र वाग्लेबीच यसबारे लामो छलफल भएको थियो। प्रधानमन्त्रीले निजी क्षेत्रका उद्योगीहरूसँगको भेटघाटमा अर्थमन्त्रीलाई सहभागी नगराउन र उत्तरी नाकाबाट आयातित विद्युतीय गाडी रोक्न सशस्त्र प्रहरीलाई सिधै निर्देशन दिनुले दुई बीचको टसल छताछुल्ला पारेको छ। इभी प्रकरणमा अर्थमन्त्रीले जानकारी नै नदिए छानबिन समिति गठन गरिएको थियो। मुस्ताङको कोरोला नाकाबाट आएका गाडीमा त्रुटि भेटिएपछि छोडिए पनि जेठ 15 अघि रसुवा भन्सारबाट छुटेका इभी गाडीहरू 2 महिनादेखि रोकिएका छन्। रसुवा भन्सारको प्रतिवेदन असार 2 गते अर्थ मन्त्रालयमा पुगिसक्दा पनि प्रधानमन्त्रीको सचिवालयबाट ग्रीन सिग्नल नआउँदा व्यवसायीहरू मर्कामा परेका छन्। नियमअनुसार भन्सार तिरेर आयात गरिएका गाडी रोकिँदा र मन्त्रालय मातहतका निकायमा प्रधानमन्त्री सचिवालयको हस्तक्षेप बढ्दा अर्थमन्त्री वाग्ले निकम्बमा साबित हुन पुगेका छन्।
आजको अर्को महत्त्वपूर्ण विषय छ गभर्नरका लागि कसरी पासो बन्यो राष्ट्र बैंक ऐन भन्ने बारे। नेपाल राष्ट्र बैंक ऐन संशोधन गरी केन्द्रीय बैंकलाई सरकारको लाहाछाप बनाउने विगतको गलत परम्परा सच्याउन गभर्नर डाक्टर विश्व पौडेलले अघि सारेको प्रस्तावलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सुन्न समेत चाहेका छैनन्। विगतकै नियन्त्रणमुखी ऐनको जगमा गभर्नरलाई कस्न खोज्ने अर्थमन्त्री र अर्कोतर्फ प्रधानमन्त्री बालेनसँग गभर्नरको व्यक्तिगत निकटताका कारण सरकारभित्रै शक्ति सङ्घर्ष छताछुल्ल भएको छ। सुशासनको गफ छाट्ने अर्थमन्त्री नै केन्द्रीय बैंकलाई आफ्नो मुठीमा राख्न उद्यत हुनु र गभर्नर पौडेल प्रधानमन्त्रीको आडमा ढुक्क बस्नुले वित्तीय प्रणालीको मर्यादामाथि नै प्रश्न उठाएको छ। यसरी अर्थतन्त्रका दुई संवेदनशील निकाय बीचको टकराव र पेलानका बीच केन्द्रीय बैंकको स्वायत्तताको बलि दिएर मुलुकको अर्थतन्त्रलाई कुन दिशातिर लैजान खोजिएको हो?
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलबीच केन्द्रीय बैंकको स्वायत्ततालाई लिएर विवाद सिर्जना भएको छ। तत्कालीन गभर्नर डाक्टर चिरञ्जीवी नेपालको पालामा तत्कालीन प्रधानमन्त्री ओलीले नेपाल राष्ट्र बैंक ऐन संशोधन गरी राष्ट्र बैंक जस्तो स्वायत्त निकायको स्वतन्त्रतालाई कुल्चिँदै राष्ट्र बैंकलाई सरकारले निर्देशन दिन सक्ने व्यवस्था राखेको थियो। सोही व्यवस्थालाई हटाउन गभर्नर पौडेलले माग गरेपछि अर्थमन्त्री वाग्लेले त्यसलाई स्वीकार गर्दा विवाद भएको हो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेल र तत्कालीन प्रधानमन्त्री ओलीका विश्वासका पात्र डाक्टर युवराज खतिवड़ाले नेपाल राष्ट्र बैंक ऐन संशोधन गरी राष्ट्र बैंक नेपाल सरकारले निर्देशन दिन सक्ने र सो निर्देशन पालना गर्नु राष्ट्र बैंकको कर्तव्य हुने भन्ने व्यवस्था थप गरिएको थियो। अहिले पनि यो व्यवस्था कायम रहेकाले गभर्नर पौडेलले यसलाई हटाउन प्रस्ताव गरेका थिए, तर अर्थमन्त्री डाक्टर वाग्ले यो विषयलाई सुन्न पनि चाहेका छैनन्। दुई तिहाईको दम्भमा तत्कालीन ओली सरकारले राष्ट्र बैंक जस्तो स्वायत्त निकायलाई आफ्नो अनुकूल चलाउन ऐन संशोधन गरेको थियो। सुशासनको नारा लगाउने अर्थमन्त्री वाग्ले पनि ओलीकै पथमा लागेपछि उक्त ऐन गभर्नरका लागि पासो बनेको छ। यद्यपि अर्थमन्त्री वाग्लेसँग सम्बन्ध बिग्रिए पनि प्रधानमन्त्री बालेनसँग निकट सम्बन्ध रहेकाले गभर्नर पौडेल ढुक्क देखिन्छन्।
अब प्रधानमन्त्रीको निजी क्षेत्र मैत्री नाटकको पनि चर्चा गरौँ। जेनजी आन्दोलनको रापतापमा झण्डै 2/3 जनादेश सहित सिंहदरबारमा छिरेका प्रधानमन्त्री बालेन शाहको 3 महिने कार्यकालमै नागरिक र निजी क्षेत्रमा निराशा छाउन थालेको छ।
निजी क्षेत्रलाई अर्थतन्त्रको ड्राइभर भन्ने तर व्यवहारमा थुन अनि सुनको आतंक सृजना गरिएको छ। एकातिर सुकुम्बासीलाई विकल्पविहीन उठीवास लगाउने र शिक्षा, स्वास्थ्य एवं बिजुलीमा भ्याट थपेर गरिब जनताको ढाड सेक्ने काम भइरहेको छ भने अर्कातिर सरकार सामाजिक सञ्जालको पपुलिजममै रमाएर बसेको छ। आफ्नै मन्त्रीहरूसँग समन्वय गर्न नसक्ने र कानुन सुधार छाडेर पपुलिजममा भुल्ने सरकारले यसरी देश चलाउन सक्ला?
नेपाली राजनीतिमा जेनजी आन्दोलनको रापताप र चुनावपछि झन्डै 2/3 बहुमत सहित प्रधानमन्त्री बनेका बालेनको कार्यकाल 3 महिना पुरा भइसकेको छ। सिंहदरबार प्रवेश गर्दा नागरिक र निजी क्षेत्रको उनीबाट ठूलो परिवर्तनको अपेक्षा राखेका थिए, तर पछिल्लो कार्यशैलीले सरकार सुल्टो भन्दा पनि उल्टो बाटोतिर मोडिएको संकेत गर्छ। प्रधानमन्त्रीले निजी क्षेत्रका सङ्घ सङ्गठनहरूसँग भेटघाट गरी उनीहरूलाई अर्थतन्त्रको ड्राइभर त भने, तर व्यवहारमा भने ग्यारेजमै थुन्ने र त्रसित बनाउने काम भइरहेको छ। अनुसन्धानका क्रममा व्यवसायीको मानमर्दन गर्ने, फौजदारी अभियुक्त जस्तो व्यवहार गर्ने र दोषी प्रमाणित नहुँदै अपराधी करार गर्ने प्रवृत्तिले लगानीको वातावरण धमिल्याइएको छ। थुन र सुनको यो आतंकले निजी क्षेत्र निराश छ। बजेट आइसकेपछि मात्र निजी क्षेत्रसँग सुझाव माग्नु नीतिगत दृष्टिकोणले अर्थहीन देखिन्छ। बजेट निर्माणका क्रममा उद्योगीका समस्या नसुन्ने तर पछि आश्वासन मात्र बाँड्नु औचित्यहीन छ। अझ यति ठूलो आर्थिक छलफलमा अर्थमन्त्रीकै उपस्थित नहुनाले प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयबीचको फितलो समन्वयलाई छताछुल्ल पारेको छ। बालेन सरकारका निर्णयहरूले आम गरिब जनतालाई समेत मारमा पारेका छन्। सुकुम्बासीलाई विकल्पहीन व्यवस्थापित गर्ने, मिटरब्याजी पीडितका समस्या व्यवस्था गर्ने र शिक्षा, स्वास्थ्य र बिजुलीमा पनि भ्याट थपेर जनताको ढाड सेक्ने काम गरेको छ। यसले जनतामा सरकारप्रति आक्रोश बढाएको छ, तर सरकारले भने आफ्नो लोकप्रियता सामाजिक सञ्जालमा हेर्दै बसेको छ। सामाजिक सञ्जालको पपुलिजम र वास्तविक शासन सञ्चालन फरक कुरा हुन्। प्रधानमन्त्री कार्यालयमा डेस्क राखेर मात्र समस्या समाधान हुँदैन। यसका लागि कानुनमा संशोधन, कार्यान्वयनमा पारदर्शिता र व्यवसायीलाई हेर्ने दृष्टिकोणमा सुधार ल्याउनु आवश्यक छ।
अब अन्तिममा निक्षेपकर्ता मारमा पर्दा कसरी डुब्दैछ अर्थतन्त्र भन्ने विषयमा पनि छोटो चर्चा गरौँ। नेपालको वित्तीय प्रणालीमा पछिल्लो 3 वर्षदेखि उल्टो चित्र देखिँदै आएको छ। सामान्यतया ब्याजदर घट्नुलाई अर्थतन्त्र चलायमान हुने संकेत मानिए पनि अहिले निक्षेपकर्ताहरू गहिरो मारमा परेका छन् भने ऋणीहरूले समेत त्यसको ठोस लाभ उठाउन सकेका छैनन्। बैंकको ब्याजबाटै घर खर्च चलाउने सर्वसाधारण र अवकाश प्राप्त कर्मचारीहरूको जीवन कष्टकर बनिरहँदा निक्षेपकर्तालाई मर्कामा पारेर बैंकमा थुप्रिएको यो रकमले आखिर कसको हित गरिरहेको छ?
नेपालको वित्तीय प्रणालीमा पछिल्लो 3 वर्षदेखि उल्टो चित्र देखिन थालेको छ। सामान्यतया ब्याजदर घट्नुलाई अर्थतन्त्र चलायमान हुने संकेत मानिए पनि अहिले निक्षेपकर्ताहरू गहिरो मारमा परेका छन् भने ऋणीहरूले समेत त्यसको ठोस लाभ उठाउन सकेका छैनन्। बैंकहरूमा निक्षेपको ब्याजदर इतिहासमै न्यून बिन्दु नजिक पुग्दा बैंकको ब्याजबाट घर खर्च चलाउने सर्वसाधारण र अवकाश प्राप्त कर्मचारीहरूको जीवन कष्टकर बनेको छ। आर्थिक वर्ष 2079-80 को फागुनमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 8.37% र कर्जाको 13.03% रहेकोमा 2083 जेठ मसान्तसम्म आइपुग्दा निक्षेपको ब्याजदर घटेर 3.29%मा झरेको छ। त्यस्तै विकास बैंकहरूको 3.62% र वित्त कम्पनीहरूको 4.46% कायम भएको छ। ब्याजदरमा आएको यो भारी गिरावटको प्रत्यक्ष असर बैंकको निक्षेप संरचनामा देखिएको छ। विगतमा दीर्घकालीन लगानीको आधार मानिने मुद्दती निक्षेपको हिस्सा ह्वात्तै घटेको छ। 2083 जेठ मसान्तसम्ममा कुल निक्षेपमा मुद्दती निक्षेपको अंश 37.3%मा खुम्चिएको छ, जबकि अघिल्लो वर्षको सोही अवधिमा यो 50.2% थियो। मुद्दती निक्षेपबाट रकम निकालिँदा बचत र चल्ती खाताको हिस्सा भने बढेको छ।
आजको अङ्कमा हामीले दृष्टि साप्ताहिकमा प्रकाशित किन डुब्यो सेयर बजार, प्रधानमन्त्रीको निशानामा अर्थमन्त्री, राष्ट्र बैंक ऐनको विवाद, सरकारको पपुलिजम र निक्षेपकर्ताको सङ्कटका विषयमा विस्तृत चर्चा गर्यौं। हस्त आजलाई यति नै। अर्को मङ्गलबार फेरि नयाँ विषय र यस्तै विश्लेषणका साथ हामी उपस्थित हुने नै छौँ। अर्थतन्त्रका विविध पाटा र बहसका लागि अर्थदृष्टि हेर्दै गर्नुहोला। नमस्ते।